नेपाली जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीले नपुगेपछि हाल भारतबाट विद्युत आयात भइरहेको छ। बिजुलीको माग अनुसारको आपूर्ति गर्न भारतबाट बिजुली ल्याउनै पर्ने बाध्यता छ। तर अबदेखि भारतले आफ्नो 51% लगानी रहेका आयोजनाको उत्पादन बाहेक कुनै पनि देशको बिजुली नकिन्ने नीति कार्यान्वयनमा ल्याएको छ। हालै भारतीय ऊर्जा मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार नेपालको ऊर्जा क्षेत्रमा दीर्घकालीन असर पर्ने देखिएको छ। नेपाली जलस्रोतको उपयोगमा भारतीय एकाधिकार बढ्दै जाँदा पनि सरकार ऊर्जा विकासका लागि कूटनीतिक पहल गर्न असफल साबित भएको छ।
बनाउँछौँ, तर कार्यान्वयन मैले भने नि 2-3 महिना अगाडि तपाईँको यही क्षेत्रमा भने यो पोलिसी अफ नन एक्सन भनेको केही चाहिँ समस्या हटाउन जबसम्म सक्दैनौँ त्यो हटाउने कसले हो त? राजनैतिक पार्टीहरू होइन, उनीहरूले नै यो चाहिँ हेर्नुपर्ने अत्यन्त आवश्यक देखिन्छ।
नेपालको जलविद्युत क्षेत्रमा वैदेशिक लगानी बढिरहँदा र निजी क्षेत्रद्वारा प्रवर्धित आयोजनाबाट उत्पादन बढिरहँदा भारतको यस्तो निर्णयले चीनले लगानी गरेको 750 मेगावाटको पश्चिम सेती आयोजना, 50 मेगावाट थिल्लो मस्याङदी आयोजना लगायतका विदेशी आयोजना पूर्ण प्रभावित बन्ने भएका छन्। यसले निर्माण भइरहेका र 2 वर्षपछि उत्पादन सुरु हुने तामाकोशी, भोटेकोशी र रसुवागढी आयोजनाको बिजुली खेर जाने पक्का देखिएको छ। अहिले वर्षायाममा बढी भइरहेको बिजुली भारतले सस्तोमा खरिद गरेर सुक्खायाममा महँगोमा बेचिरहेको छ। चीन, Sri Lanka, America, Korea, France, Norway जस्ता तेस्रो मुलुकले लगानी गरेको मात्र नभई नेपालकै निजी कम्पनीले उत्पादन गरेको बिजुली भारतले नकिन्ने निर्णय गरेपछि लगानी भित्रिने सम्भावना पनि न्यून भएर गएको छ।
हामी चाहिँ एफडिआईको सिलसिलामा एउटा कसैलाई ल्याउँछौँ, यहाँ सबै कुरो चाहिँ देखाउँछौँ, स्वीकृति दिन्छौँ, तर उसले यहाँ आशातीत प्रोग्रेस गर्न सकेन। यहाँ उनीहरूले त रिलेटिभली हेर्छन्, यहाँ र काजाकस्तानमा अथवा अफ्रिकामा सँगसँगै सुरु गरेका दुईटा प्रोजेक्ट कुन कहाँ पुग्यो भनेर हेरिरहेका हुन्छन्। उनीहरूले नेगेटिभ मेसेज लिएर गयो भने त्यो हाम्रो लागि एकदम डिसास्टर हुन्छ। यस अर्थमा पनि हामी वेल प्रिपेयर हुन जरुरी छ।
सरकारले काठमाडौँ लगायत देशभर लोडसेडिङ मुक्त अभियान चलाइरहँदा हाल भारतबाट मात्रै 300 मेगावाट बिजुली आयात भइरहेको छ। अब थप 350 मेगावाट बिजुली भारतबाट ल्याउने सरकारले तयारी गरिरहेको छ। बिजुली खरिद बिक्रीमा भारतसँग पूर्ण रूपमा आश्रित नेपालप्रति भारतको यस्तो एकाधिकारले भर्खरै तीव्र गतिमा निर्माण भइरहेका आयोजनाको काम पूर्ण रूपमा प्रभावित हुनेछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेलको रिपोर्ट।